ल, एउटा साथीको के प्रश्न थियो अरे बोलपत्र जमानत र बोलपत्र रकममा?
यस्तो हामीले पढ्दाखेरि त सबैमा हामीले security, security bond security, performance security भनेर पढ्यौँ नि त।
हजुर।
र क्वेसनमा बिड बोन्ड र पर्फर्मेन्स बोन्ड भनेर थियो, अनि बोन्ड र सेक्युरिटी यो केसमा सेम हो कि डिफ्रेन्ट हो भनेर थियो क्वेसन मेरो।
बोन्ड र सेक्युरिटी सेम हो, सेम हो बोन्ड र सेक्युरिटी है।
जेनरली त बोन्डमा हामीलाई तिनवटा पार्टी हुन्छ नि त।
हजुर हजुर।
जेनरली बोन्डमा तिनवटा पार्टी हुँदो रहेछ रे, एउटा बियरर, एउटा डुअर र एउटा ब्याङ्क।
त्यो मैले त्यो क्वेसनको कुरा गर्नुभयो होइन, त्यो ठ्याक्कै मलाई सेक्युरिटी राख्नुपर्ने हुन्छ, त्यो बोन्ड त्यहाँ भएछ है।
हजुर।
त्यो सेक्युरिटी भनेर नि अहिले बुझ्नुहोस् है, बोन्डको फेरि फरक कन्सेप्ट छ, थोरै फरक छ कुराकानी हो।
ए हुन्छ हुन्छ सर।
अनि त्यसमा अलिकता कन्फ्युज हुन सक्नुहुन्छ भने त्यो बोन्ड बिड सेक्युरिटी जुन रकम छ नि, अनि एउटा बोलपत्र जमानत रकम हुन्छ, अनि एउटा बोलपत्र प्रस्ताव पेस गर्दा बुझाउनु पर्ने रकम हुन्छ है, त्यो फरक हो।
हजुर।
र ठ्याक्कै त्यही मैले खोजिरहेको थिएँ। एकैछिन म सेयर गर्छु तपाईँहरूलाई स्क्रिन। अनि त्यसपछि अनि ल त्यो म भनिरहेको छु। त्यसपछि अब मैले दिएको क्वेसनहरू जुन तपाईँले गर्नुभयो, के कसैमा केही समस्या आयो र? नयाँ खालको क्वेसन त त्यही हो, क्रेडिबिलिटीको कुरा होइन। यही पर्फर्मेन्स सेक्युरिटी र बिड सेक्युरिटीको एउटा क्वेसन थियो नि, ऊ त्यो क्वेसन गर्नुभयो जुन मैले दिएको, ठ्याक्कै कुन क्वेसन थियो भन्ने, पर्फर्मेन्स मेन्सन त्यो क्रेडिबिलिटी।
क्रेडिबिलिटीमा सर अब यसको उद्देश्य के छ भनेर मैले लेखेको हो के अरे त्यसमा।
त्यही कुरा हो, त्यही कुरा हो। यसको अस्तित्व भनेको के कुराले दर्शाउँछ है? अब सबभन्दा पहिलो कुरा भयो, ल म तपाईँहरूले के कस्तो लेख्नु भएको छ, कसैलाई भन्न मन लाग्यो भने भन्नुहोस्, नत्र म सुरु गर्छु, म एकछिन थोरै त्यसको बारेमा भनिदिन्छु।
सर मैले त्यसको क्रेडिबिलिटीको बारेमा थोरै लेखेको हो। लाइक बोलपत्रको क्रेडिबिलिटी हेर्दा त्यसले त्यसको मुख्य उद्देश्य चाहिँ प्रतिबद्धता सुनिश्चित गर्नु हो।
ल एकदम बेस्ट है,
अनि यसले बोलपत्रदाता सम्झौता गर्न अस्वीकार गरेमा सार्वजनिक निकायलाई भएको सम्भावित क्षतिपूर्ति पूर्ति गर्न मद्दत गर्दछ। यदि बोलपत्रदाताले सम्झौता गर्न असफल भएमा सार्वजनिक निकायले बोलपत्र सुरक्षा जफत गर्न सक्छ।
एकदम राम्रो, एकदम राम्रो। अनि अर्को ढिलाइ।
अनि कार्य सम्पादन।
हजुर हजुर भन्नुहोस्।
हजुर सर। अनि कार्य सम्पादनको डेफिनेसन पछि कार्य सम्पादन सुरक्षाको उद्देश्य भनेको ठेकेदारले सम्झौता अनुसार तोकिएको गुणस्तरमा र समय सीमाभित्र काम सम्पन्न गर्ने सुनिश्चितता प्रदान गर्नु हो। यो ठेकेदारले यदि ठेकेदारले आफ्नो दायित्व पुरा गर्न असफल हुन्छ भने सार्वजनिक निकायले उक्त सुरक्षा जफत गर्न सक्नेछ।
एकदम राम्रो हुन्छ। अनि यो कुराहरूले के हुन्छ, अब अर्को पनि एउटा अरू के एउटा हुन्छ भने प्रक्रिया जुन बोल खरिदको प्रक्रिया हुन्छ नि, या निर्माणको प्रक्रिया या समय लाग्ने जुन अवधि हुन्छ नि, त्योमा डिले चाहिँ हुन, यसले डिले गराउन चाहिँ रोक्छ। जसो अब कसैको एउटा लस अफ मनीको थ्रेट हुन्छ नि, कि म यो काम गर्दिनँ भने मेरो सेक्युरिटी जफत हुन्छ भनेर, या सम्झौता छिटो गर्दिनँ, या काम सम्झौता छिटो गर्दिनँ, या भनौँ न कि यो म यति म बिड प्लेस गरेँ अनि त्यसपछि हेरेँ कि अब मलाई गर्न मन छैन भने नगर्न नि सक्छु, तर त्यस्तो नगरेमा त्यसको त बिड सेक्युरिटी जफत हुन्छ भन्ने त्यो कुराले के जनाउँछ भने प्रतिबद्धता त छँदैछ, अर्को डिले चाहिँ त्यो गराउँदैन त्यो कुराले, त्यो बिड सेक्युरिटी भएकोले त्यो बाँकी अरू प्रक्रियाहरूमा डिले हुँदैन। अनि तपाईँ जे लेख्नुभयो त्यो एकदम बेस्ट हो है।
त्यही समय
अब त्यो ग्रुपमा राखिदिनु होला, अरू साथीहरूले पनि हेर्नुहोस् भनेर है। अरू दुईवटा क्वेसनहरू जुन थियो
त्यसको नि लेखेको हो सर थोरै, तर यसलाई याद गर्नलाई सानो पोइन्ट र अलि त्यसलाई डिस्क्राइब गर्ने जसरी। मेथड अफ प्रोक्योरमेन्ट त सर त्यो ठ्याक्क जुन इनमा छ त्यही लेखेको हो मैले। तर अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गर्नुपर्नेछ भन्नेमा अब सानो सानो पोइन्टहरू लेख्न खोजेको हो, लाइक एउटा घर।
त्यस्तै गर्नुहोस्। जस्तो नोट बनाउँदाखेरि होइन, नोट बनाउँदाखेरि कम्प्लिट नोट बनाउनुहोस्, तर पढ्दाखेरि सुरुमा सानो सानो पोइन्ट बनाएर पढ्नुहोस्, त्यसपछि ठ्याक्कै सम्झिन्छ। अनि त्यसपछि त्यो सर्ट नोट पनि सँगसँगै राख्नुहोस्, किनकि पछि तपाईँ पुरा जब ऐन पढ्नुहुन्छ धेरै कुराको डिफरेन्स बुझ्नुहुन्छ, अनि तपाईँले एक्ज्याक्ट थाहा हुन्छ त्यसले भन्न के खोजेको, सानो वर्डले पनि फरक पार्छ। अब सर्ट नोट पनि बनाउनुहोस्, लङ नोट पनि त्यसैसँगै बनाउनुहोस्। अनि त्यो दुईवटा क्वेसनहरू त त्यसमा त धेरै केही टफ कुराहरू थिएन।
त्यो त भएकै कुराहरू थियो। ल, त्यसपछि अब के भन्छ अरू त्योभन्दा बाहेक अरू के के क्वेसन थियो भने एउटा त्यसको क्रेडिबिलिटीको कुरा थियो। अनि यस्तो क्वेसन सोध्न सक्छ कि तपाईँले जे ठ्याक भन्नुभयो नि हिजो एउटा साथीले कि सर जो ऐनमा जे छ त्यो नसोधेर यताउति थोरै घुमाएर सोध्न सक्छ कि हो, सोध्न सक्छ, तर त्यसको लागि पनि तपाईँले जान्नुपर्ने ऐनै हो। भोलि पर्सि ऐनमा के संशोधन गर्न सक्ने भन्ने पनि सोध्न सक्छ, त्यसको लागि तपाईँले बुझ्नुपर्ने भनेको ऐन नै हो। अर्को कुरा छ what are the sentences should be included in bid related document। अब यो भनेको के के कुराहरू उल्लेख गर्नुपर्छ त्यो भन्न भनेको त्यो हामी पढेकै छु, त्यो 12-13वटा पोइन्ट मध्ये 5-6वटा पोइन्ट लेखिदिए हुन्छ। अर्को छ
यो सर दफा 13मा उल्लेख गरियो छ।
हजुर हजुर,
दफा 13मा।
त्यसको त त्यो पोइन्टै छ, त्यसमा धेरै
20 भन्दा माथि छ त्यसको।
हो। तपाईँले याद आएको कुनै 5देखि 7वटा, 7-8वटा जति लेखिदिनुहुन्छ भने त्यतिले पुग्छ, या 10 मार्कमा सोध्यो भने 12-13वटा जति लेख्नुहुन्छ। सकेसम्म तपाईँले सबै याद छ भने सबै लेख्नुहोस्, तर तैपनि जे जति याद छ त्यति त छुटाउनु भएन। अर्को कुरा छ statement of procurement, method of procurement and the condition under which international bid are placed। यो यसरी डाइरेक्ट भनिदिँदैन, यो ऐन अनुसार भन्छ कि सार्वजनिक खरिद ऐन यति अनुसार प्रोक्युरमेन्टको विधिहरू के के छन् भनेर भन्छन्। त्यो हामी 10वटा पढिसकेका छौँ। अनि त्यसको इन्टरनेसनल बिड अब इन्भाइट गर्ने के कन्डिसनहरू उल्लेख गर्नु पर्यो होइन, त्यो 4वटा कन्डिसन छ, त्यो पनि हामी सकाइसकेको छौँ है। ल, अब आज हामी अगाडि बढ्छु। एकैछिन। यसरी क्वेसन एन्सरवाला फर्मेट त सजेस्ट गर्नु त मलाई पनि बेस्ट लाग्छ अलिक पढ्ने बेलामा। अब एकचोटि यसको लागि क्वेसन एन्सर पनि के छ भनेर कुराको लागि पनि त एटलिस्ट हेर्नुहुन्छ, अनि त्यस्तै त्यस्तै क्वेसन एक्जाममा पनि सोध्ने हो, त्यो भएर अलिकति पहिलाभन्दा अलिक प्रभावकारी रूपले पठन पाठनको ऊ भइहाल्छ। बोलपत्र वा पूर्वयोग्यता सम्बन्धी कागजातमा दिएको दुविधाको बारेमा अब कस्तो छ भने, जस्तो बोलपत्र तपाईँले प्राप्त गर्नुभयो, जुन बोलपत्र आह्वान गर्नुभएको छ त्यसको दर रेटको कुराहरू तपाईँले सेवा प्रदायकबाट प्राप्त गर्नुभयो भने त्यसमा केही दुविधाहरू हुनसक्छ। जस्तो केही सानातिना कुरा हेरफेर गरिएको हुनसक्छ। अब कस्तो कुरालाई सच्याउन मिल्ने नमिल्ने भन्ने यति जानकारी तपाईँले हुनु पर्यो। अब त्यसमा कस्तो छ भने त्यो बोलपत्र वा पूर्व योग्यता सम्बन्धी कागजात, अब बोलपत्र भन्ने कागजात हो, दर रेटवाला कागजात भयो। र पूर्व योग्यता सम्बन्धी कागजात भने कस्तो कागजात भयो भने जे जे तपाईँ माग्नु भएको छ, संस्थाको नवीकरण, कर चुक्ता, त्यसै गरी संस्था दर्ताको प्रमाणपत्र है, त्यो कुराहरू माग्नु भएको छ नि। अनि त्यस्तो कुरामा ससाना लेटर अफ अटर्नी यो कुराहरू माग्छौँ नि हामी, त्यो कुराहरूमा ससाना केही स्पष्ट र त्यस्ता कागजातमा उल्लेख भएको समय अवधिभित्र कुनै बोलपत्रदाताले अनुरोध गरेको निकाय बोलपत्र पेश गर्नु, पूर्व योग्यताको प्रस्ताव पेश गर्न अन्तिम म्यादसम्म समाप्त हुनु अगावै त्यस्तो कुराहरूको जानकारी दिनुपर्छ। अब कस्तो छ भने केही हेरफेर उसलाई गर्नु छ, जस्तो बोलपत्रको म्याद हुन्छ त्योभन्दा पहिल्यै सानोतिनो कुराहरू केही हेरफेर गर्नुपर्ने छ भने त्यो बोलपत्रदाताले जानकारी दिइहाल्नु पर्ने हुन्छ। त्यसमा जस्तो कि एउटा व्यक्तिलाई राइट अफ सब कुरा त्यो कम्पनीको राइट दिएको छ, त्यो व्यक्तिलाई नै भनौँ न त्यसलाई लेटर अफ अटर्नी भनिन्छ क्या। जो जस्तो मेरो संस्थाको कामकाज फलानुले हेर्छ, प्रोप्राइटर नहेर्न सक्छ सबको कामकाज भने यो फलानु व्यक्ति हाम्रो संस्थाको लागि रिप्रेजेन्टेटर हो भनेर। अनि त्यसपछि अब अवधि नसमाप्त हुँदै तपाईँको बोलपत्रको पेश गर्ने अन्तिम म्याद समाप्त हुनु अगावै त्यसले त्यो व्यक्तिको नाम अरू व्यक्तिलाई दिनुपर्ने छ कि कुराहरू भन्ने सच्याउन सक्छ। त्यसले त्यसो भनौँ न निवेदन दिन सक्छ, तर अवधि समाप्त भएपछि त्यस्तो कार्य गर्न सक्दैन। अर्को छ बोलपत्र सम्बन्धी कागजात वा पूर्व योग्यता सम्बन्धी कागजातमा कुनै हेरफेर गरेको भए त्यस्तो हेरफेर सम्बन्धी जानकारी खरिद कारवाहीमा सहभागी भएको बोलपत्रदाता निजीले पेश गर्दा पूर्व योग्यता प्रस्ताव तयार गर्दा त्यस्तो हेरफेर उप समेत विचार गर्न समय पाउने गरी दिनुपर्नेछ। अब यस्तो छ, अब यो भनेको जुन मूल्याङ्कन समितिले मूल्याङ्कन गर्ने हो कि त्यस्तो अब कस्तो खालको हेरफेर एक्सेप्ट हुने नहुने भनेको यो मूल्याङ्कन समितिको हातमा हुन्छ। अनि यसमा के लेखिएको छ भन्ने अरू कुरा कि बोलपत्रदातालाई थप समय दिन आवश्यक भएमा सार्वजनिक निकायले बोलपत्र वा पूर्व योग्यता निर्धारणको प्रस्ताव पेश गर्ने अन्तिम दिन बढाउन नि सक्छ। अब यसमा ससाना केही त्रुटि भयो भने बोलपत्रको बोलपत्र सबमिट गर्ने अन्तिम म्याद ननाघिने गरी तपाईँ पठाउन सक्नुहुन्छ। अब त्यसमा के कस्तो हेरफेर भएको छ त्यो सबै बोलपत्रदातालाई जानकारी गराउनु पर्ने हुन्छ। अनि त्यस्तो केही तपाईँले पठाउनु पर्ने छ, जस्तो केही त्रुटिहरू भएको छ होइन, या भनौँ ठुलो ठुलो टेन्डरको लागि या कुनै स्पेसिफिक खालको केही त्रुटि भएको छ, अब त्यो भनेको अहिले सच्याइएको छैन, तर त्यसको लागि तपाईँले होइन यो सच्याउनै पर्नेछ र केही कारणवश आजै बोलपत्रको अन्तिम म्याद हो भने त्यस्तो अवस्थामा सार्वजनिक निकायले चाहेमा बोलपत्रको अन्तिम म्याद सबमिट गर्ने अन्तिम म्याद बढाउन पनि सक्छ। त्यसको लागि अब तपाईँले एक दुई दिन टाइम पाउनुभयो त्यो कुराहरू सच्याउनको लागि, त्यसो बुझ्नुहोस्। ल, अब के छ भने बोलपत्र सम्बन्धी प्रस्ताव पेश गर्ने अन्तिम अवधि यो तिथिको र बोलपत्र संशोधन गर्ने तरिका, बोलपत्र फिर्ता तथा संशोधन, बोलपत्र पेश गर्ने तरिका। अब सिल सही छाप गरी सिलबन्दी गरी बोलपत्र आफैले वा आफ्नो प्रतिनिधि मार्फत हुलाक वा कुरियर मार्फत पेश गर्नुपर्नेछ। यो कुराहरू अहिले अनलाइनै जनरली हुन्छ, अनलाइन अपलोड गर्नुपर्ने हुन्छ, त्यो अनलाइन नै अपलोड गर्दा हुन्छ। यो भनेको अब लगभग त्यस्तो अफलाइनको कुराहरू या फिजिकल्ली हुलाकबाट या खामभित्र बन्द गरेर त्यस्तो चाहिँ हुँदैन। ल, अब एउटा के छ भने बोलपत्र फिर्ता तथा संशोधनको कुरा छ भने बोलपत्र विद्युतीय सञ्चारको माध्यमबाट बोलपत्र पेश गरिने बाहेक कुनै बोलपत्रदाताले आफ्नो पेश गरेको फिर्ता लिन वा संशोधन गर्न चाहेमा बोलपत्र पेश गर्ने अन्तिम समय समाप्त हुनुभन्दा 24 घण्टा अगावै निवेदन दिनुपर्छ कि मलाई फिर्ता लिनु छ या संशोधन गर्नु छ भन्ने कुरा। तर यो कुरा अनलाइनमा एक्सेप्टेबल छैन, अनलाइनमा एकचोटि फिल गरिदिनु भने सक्यो। अर्को कुरा छ कि मान्य हुने अवधि है। अब बोलपत्रको अवधि गणना बोलपत्र पेश गर्ने अन्तिम मितिबाट प्रारम्भ हुनेछ। त्यसै गरी छ कि जुन अन्तिम मिति हुन्छ नि, अन्तिम मिति सकेपछि अब जे होस् उनीहरूले बोलपत्र खोलेर हेर्छ त्यो कुरालाई, त्यो समयलाई बोलपत्र, अब त्यसपछिको समयलाई बोलपत्र मान्य हुने अवधि भनेर भनिएको छ। अब के छ भने त्यो तोक्नुपर्छ कि यतिदेखि यति गते खुल्छ र यति गतेदेखि यति गतेसम्म त्यो मूल्याङ्कन भइहाल्नु पर्ने हुन्छ त्यो विषयमा। अर्को अब एकमा जुनसुकै कुरा लेखिए पनि बोलपत्र खोलेपछि बोलपत्र मान्य हुने अवधि बढाउनु पर्ने भएमा सोको कारण खुलाई आवश्यकता अनुसार बोलपत्र मान्य हुने अवधि बढाउन सक्नेछ। त्यसै गरी मान्य हुने अवधि बढाउँदा सम्बन्धित बोलपत्रदाताको मन्जुरी लिनुपर्नेछ। त्यसै गरी बोलपत्र सम्बन्धी मान्य हुने अवधि बढाउन मन्जुर गर्ने बोलपत्रदाताले बोलपत्र जमानत अवधि मान्य हुने, अब यसो छ जुन 7 दिनभित्र सम्झौता गर्न भन्छ नि होइन, अब त्यो केही कारणवश 15 दिनभित्र सम्झौता गर्न आउनु भनेर भन्छ भने त्यति नै तपाईँको बिड सेक्रेटरीमा बढाउनु पर्ने हुन्छ। यसो बुझ्नुहोस् तपाईँले कि बोलपत्र खोल्यो, अब बोलपत्रको 10 दिन या भनौँ बोलपत्रको 15 दिन, जनरली 7 दिनभित्र खुलेरको मूल्याङ्कन भएको 7 दिनभित्र भन्छ ऊ गर्न आउनु, सम्झौता गर्न आउनु। अब केही कारणवश 15 दिनभित्र सम्झौता गर्न बोलाउनु पर्यो, त्यो मान्य हुने अवधि 7बाट 15 गर्नु पर्यो भने अब जुन बिड सेक्रेटरी जम्मा गरेको छ त्यो त सम्झौता हुनुभन्दा पहिल्यै त्यसको त म्याद खत्तम हुनु भएन, नत्र त्यसले बिड सेक्रेटरीको म्याद खत्तम भइसकेले बिड सेक्रेटरी निकाल्दा त निस्किहाल्छ, त्यो बाध्य हुँदैन सम्झौता गर्न। भने जे जति मान्य हुने अवधिमा बढाइयो त्यति नै उता बढाउनु पर्ने हुन्छ। कुरा के छ भने बोलपत्र मान्य हुने अवधि बढाउन मन्जुर गर्ने बोलपत्रदाताको जमानत अवधि बोलपत्र मान्य हुने अवधि बढाए जतिकै बढाउनु पर्छ। अनि त्यसपछि मन्जुरी दिने बोलपत्र मन्जुरी नदिने जो अब कसैलाई भनौँ न त्यो मन्जुरी नहुन पनि सक्छ भने उसको बोलपत्र भनौँ न उसको बिड सेक्रेटरी एमाउन्ट त्यही डेटमा फिर्ता गरिन्छ, त्यसको बिड सेक्रेटरी एमाउन्टको टाइम डिले गरिँदैन जनरली। अर्को बोलपत्र जमानतको कुरा छ, जुन हामीले बोन्ड र उसको कुरा बिड सेक्रेटरीको भनौँ न, बिड सेक्रेटरीको कुरा हो। अब यो जफत हुन सक्छ, कुन कुन अवस्थामा जफत हुन सक्छ भने उल्लेखित अवधिपछि बोलपत्र संशोधन गर्न वा फिर्ता गर्न माग गरेमा है। अब यसो छ, अब त्यसले मानौँ कि 20% बिलो गयो, अब त्यसलाई टेन्डर ठेक्का पार्यो, अनि अलि त्यसलाई थाहा भयो कि बाँकीहरू त 5% 7% क्रमशः बिलो गएको छ भने उसले भन्छ होइन म 10% मात्रै बिलो जान्छु भने त्यसको त जफत हुने नै भयो। अर्को छ बोलपत्रमा देखिएको अङ्कगणितीय त्रुटि सच्याइएको कुरा बोलपत्र स्वीकार नगरेमा। अब यस्तो यो त धेरै ठुलो इस्यु भयो क्या। जस्तो अब बोलपत्रमा दर रेट पेश गरेको छ त्यसमा केही त्रुटिहरू छ, त्यो सच्याइएको कुरा जस्तो 5लाई 50लाई 500 लेखियो होला, अब त्यस्तो त्यो बोलपत्रदाताले स्वीकारै होइन म गरेकै छैन भनेर भन्यो भने त्यति बेला पनि त्यसको बोलपत्र जफत हुनेछ। अर्को छनौट भएको बोलपत्रदाताले बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित शर्त बमोजिम खरिद सम्झौता नगरेमा, अब त्यो छनौट भयो तर सम्झौता गर्न आएन भने त्यति बेला पनि उसको बोलपत्र जफत हुन सक्नेछ। अर्को बोलपत्र सम्बन्धी कागजातमा उल्लेखित कार्य सम्पादन जमानत बोलपत्रदाताले खरिद सम्झौता गर्ने म्यादभित्र दिन नसकेमा, अब सम्झौताको म्याद एउटा हुन्छ, त्यो म्यादभित्र तपाईँले पर्फर्मेन्स बोर्ड पर्फर्मेन्स सेक्रेटरी जे हुन्छ त्यो राखिदिनु पर्ने हुन्छ क्या। अब त्यो नराखेमा पनि उसको जो जफत हुनेछ बिड सेक्रेटरी अनि सेक्युरिटी। अनि अर्को तपाईँको सार्वजनिक निकाय बोलपत्र परीक्षणको सिलसिलामा दफा 23 बमोजिम माग गरेको कुनै जानकारी दिँदा बोलपत्र बमोजिमको मूल्य वा सारभूत कुरा परिवर्तन गर्यो। भनौँ यसो छ, जे कुरा इफेक्टिभ सारभूत कुरा परिवर्तन गरेमा, अब जे जे सारभूत भने यसो कुराहरू कि जसले सामानको या रेट मेजर कुराहरू भनौँ न, मेजर कुराहरू चाहे त्यो सामानको रेट होस् या स्पेसिफिकेसन होस्, त्यो कुराहरू चेन्जेस गर्यो भने त्यति बेला पनि त्यसको बिड बोन्ड बिड सेक्रेटरी जफत हुन सक्नेछ। अर्को आचरण विपरीत काम गरेमा पनि त्यसको बिड सेक्रेटरी जफत हुन सक्नेछ। अब बोलपत्र परीक्षणको कुरा अलिकति इम्पोर्टेन्ट हो होइन, यो बुझ्नुहोस्, यो धेरै यसमा रट्नुपर्ने कुरा छैन, बुझे भर मात्रै हुन्छ। यसमा के छ भने बोलपत्र पेश भनौँ न बोलपत्र मूल्याङ्कन गर्नु अघि सो समितिले देखाएको कुरा निक्रौल गर्ने बोलपत्रको परीक्षण गर्नुपर्ने हुन्छ। अब त्यो कुराहरू के के छ त भने बोलपत्रदाता बोलपत्र पेश गर्न कानुन बमोजिम योग्य भएको पुष्ट्याइ गर्ने कागजात पेश भयो वा नभएको। अब त्यसले एउटा लेटर दिनुपर्ने हुन्छ कि म यो भनौँ न म फलानु यो ठेक्कापट्टाको कामको सिलसिलामा म कसुर गरेको छैन भनेर त्यो कागज पेश भएछ कि छैन। अर्को बोलपत्र सम्बन्धी कागजातमा बोलपत्रदाताले दिएको निर्देशन अनुरूप बोलपत्र पूर्ण भए नभएको, बोलपत्रदाता वा निजको अधिकार प्राप्त अधिकारीको सही छाप भए नभएको। अब सही छाप छ भने ठिक छ, तर सही छाप नै छैन, त्यसको अधिकार दिएछ एउटा व्यक्तिलाई अनि बोलपत्र जम्मा गरेछ अरू व्यक्तिले भने त्यस्तो पनि हुनु भएन। अर्को बोलपत्र साथ जमानत पेश गर्नुपर्ने भए बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भए बमोजिमको किसिम, अवधि वा रकम नभएको। जस्तो अब भन्छन् कि फलानु यति यति रकम हुनु पर्यो, यति म्यादभित्र हुनु पर्यो बिड सेक्रेटरी, अब त्यो नै छैन भने त्यो कुराहरू हेर्नुपर्ने हुन्छ मूल्याङ्कन गर्नुभन्दा अघि। अनि अर्को बोलपत्र सम्बन्धी कागजातमा जे स्पेसिफिकेसन उल्लेख गरेको छ, खरिद सम्झौताको शर्तहरू उल्लेख गरेको छ, त्यो प्रभावकारी भयो वा नभएको। अब यति कुराहरू जस्तो स्पेसिफिकेसन अनुसार उसले प्रोभाइड गर्छ कि गर्दैन त्यो कुराहरू उल्लेख छ कि छैन, अनि त्यो भएपछि मात्रै त्यसको अब यो यति कुराहरू भनौँ न बोलपत्र परीक्षणको लागि यो प्रिलिमिनरी कुराहरू भयो कि यति कुरा हुनैपर्छ। अब बोलपत्रको पूर्णताको परीक्षण गर्दा के के कुरामा ध्यान दिनुपर्छ भने अब त्यसमा बोलपत्रदाताको अधिकार प्राप्त प्रतिनिधि वा स्थानीय एजेन्टले दिएको अख्तियारनामा कागज पेश भएको भए छैन। अब संयुक्त उपक्रम छ भने भनौँ जोइन्ट भेन्चर छ भने जोइन्ट भेन्चर सम्बन्धी कागजात पेश भएछ कि छैन। अर्को बोलपत्रदाता वा निजले उल्लेख गरेको माल सामानको इलिजिबिलिटी प्रमाणित, जस्तो यसको यो भनौँ न भन्छन् कि 3% यसको इफिसियन्सी छ भने त्यो इफिसियन्सी त कतै टेस्ट गराउनु पर्ने हो नि, अब त्यो टेस्ट भएको कागजात छ कि छैन। अनि अरू आवश्यक कागजातहरू जो जति माग्नु भएको छ त्यो पेश भएछ कि छैन। र अर्को दर विश्लेषण गर्नुपर्ने भए त्यस्तो दर विश्लेषण पेश नभएको र सार्वजनिक निकायले यस दफा बमोजिम बोलपत्र परीक्षण गर्ने सिलसिलामा बोलपत्रदातासँग आवश्यक जानकारी पनि माग गर्न सक्नेछ। जस्तो कस्तो हुन्छ भने अब एकैचोटि अननेचुरल हाई लो हुन जान्छ। जस्तो मानौँ कुनै सामान 100 रुपियाँमा दिइरहेछ, अब उसले 5 रुपियाँ राखेर रेट बोलपत्र सबमिट गरेको छ भने त्यति बेला किन राखेको हो भन्ने कुराहरू तपाईँ सोध्न सक्नुहुन्छ। ल अब यो पनि यो अलिकति इम्पोर्टेन्ट हो है, एक्जाम पोइन्ट अफ भ्यूले अरूहरूको कम्पेयरमा यो अलिकति इम्पोर्टेन्ट हो। अब यो के छ भने कारवाही, बोलपत्र उप कारवाही नहुने। अब कुन कुन कुरामा, अब कस्तो कन्डिसनमा बोलपत्र उप कारवाही नहुने भन्ने, अब सिलबन्दी भई नआएको पहिला नै जस्तो अब त्यसमा पक्कै पनि केही हेरफेर गर्न सकिन्छ सिलबन्दी भए छैन भने। अब त्यस्तो सिलबन्दी भई नआएको बोलपत्र उप कारवाही नहुन नसक्ने। अर्को म्यादभित्र ल यति गतेसम्म बोलपत्र बुझाउनुहोस् भनेर भनिएको हुन्छ, अब त्यो भित्र आएन पछि आयो भने त्यो पनि मान्य हुँदैन। अर्को फिर्ता लिएको, अब अहिले दफा 19मा फिर्ता लिने कुराहरू थियो, अनि त्यसरी फिर्ता लिएको बोलपत्र छ, जस्तो हामी पढेको थियौँ नि कि अनलाइन बाहेक अरू मेथडबाट अफलाइनमा त्यसले यदि बोलपत्र सबमिट गरिरहेछ भने 24 घन्टा अगावै त्यसले फिर्ता लिन सक्छ भन्ने, त्यसरी फिर्ता लिएकोमा उप कारवाही नहुन, कारवाही भनौँ न बोलपत्र त्यो उसको लागि त्यो मूल्याङ्कनमा पेस हुँदैन। अर्को दफा 23 बमोजिम नभएको, जस्तो अब दफा 23मा हामी भने नि कि जे के के कुराहरू उल्लेख गर्न खोजेको छ उसको सही छाप छ कि छैन तपाईँको एजेन्टको, त्यसै गरी जे जे कुराहरू अघि भर्खर हामीले पढे दफा 23मा त्यो अनुसारको त्यो बमोजिमको नभएको नभएकोमा कारवाही नहुने। अर्को मिलीमतोमा, अब मिलीमतोमा कस्तो हुन्छ भने जस्तो अरूलाई यस्तो बुझ, मिलीमतोमा साधारण भाषामा तिनजना छ, तिनजनाले के गर्यो भने एउटै तिनजना व्यक्तिले मिलेर ल यताको टेन्डर यताको ठेक्कापट्टा तले, अरूलाई हामी फिल गर्न दिन्न, म यति तल जान्छु तिमी यति तल जाने, अर्को यति तल जाने, एक एक रुपियाँ दुई दुई रुपियाँको डिफ्रेन्सले त्यो मिलीमतोमा दाखिला गरेछ भने त्यस्तो उप पनि कारवाही नहुने। अर्को बोलपत्र रद्द भएको बोलपत्र दफा 23 बमोजिम जे कुरा, अब दफा 23मा होइन, यो अहिले माथि जुन त्रुटिको कुराहरू थियो नि, त्रुटि सच्याइएको यो 7-8 वटा रिजन छ बोलपत्र रद्द हुने है, त्यसरी बोलपत्र रद्द भएर आएको बोलपत्र उप कारवाही नहुने। अर्को छ बोलपत्र अस्वीकृत गर्ने वा खरिद कारवाही रद्द गर्ने। यो यसमा कस्तो छ भने यसमा दुई तिनवटा कन्डिसन छ, यो धेरै त्यस्तो रट्नुपर्ने कुरा छैन। अब सबभन्दा पहिला सार्वभौमिक रूपमा प्रभावकारी नभएको, जस्तो अब कस्तोलाई भनौँ न बोलपत्र अस्वीकृत र खरिद कारवाही रद्द कुन केसमा गर्न सकिन्छ भने बोलपत्र सार्वभौमिक रूपमा प्रभावकारी नभएको भन्नुको मिनिङ के हो भने कि एउटाले 15% बिलो गएको छ, अर्कोले 20% बिलो गएको छ भने 15% बिलो गएको व्यक्ति यो सार्वभौमिक रूपमा प्रभावकारी भएन। अरू अरू डकुमेन्ट पनि मिल्नुपर्छ जे जस्तो माग भयो बमोजिम, तर दुवै ओके छ, तर मात्रै पैसाको डिफ्रेन्स यसको 1 रुपियाँ, यो भनौँ न 100 रुपियाँमा एउटाले 90 रुपियाँमा गर्छ, अर्कोले 89मा गर्छ भने 89 वाला सार्वभौमिक रूपमा प्रभावकारी भयो भने त्योभन्दा बाहेकको बोलपत्र सार्वभौमिक रूपमा प्रभावकारी भएन। अर्को अब सम्झौता हुन नसकेमा, अब दफा 27 को उपदफा 6 बमोजिम प्रक्रिया अपनाउँदा पनि बोलपत्रको सम्झौता हुन नसकेमा त्यो पनि सार्वभौमिक रूपमा प्रभावकारी हुन सकेन। अर्को न्यूनतम मूल्याङ्कित रकम सार्वभौमिक रूपमा प्रभावकारी बोल अङ्कको लागत अनुमानभन्दा सार्वभौमिक रूप बढी भएमा, अब यस्तो छ, अब एक त 100 रुपियाँ एस्टिमेट गरेर तपाईँ पठाउनु भएको छ, अब तिनजनाले बोलपत्र सबमिट गर्यो, एउटाको 101, अर्कोको 102 र अर्कोको 103 छ। अब तपाईँको एस्टिमेटभन्दा पनि बढी गयो, हुन त सबैभन्दा लोएस्ट 101 वाला हो, तै पनि एस्टिमेटभन्दा बढी गएकोलाई यतिकै त्यो सम्झौता हुन सक्दैन र त्यो खरिद कारवाही रद्द गरिन्छ। अर्को कुरा के छ भने माग गरिएको माल सामान, निर्माण कार्य र परामर्श सेवा अन्य सेवा आवश्यक नभएमा, अब माग गरिएको त ठिक छ, त्योभन्दा एक्स्ट्रा कुराहरूको छ भने त्यो यदि भनौँ रिक्वायरमेन्ट छैन भने, जस्तो माग गर्नुभएछ के पाउनु भएछ के भन्ने त्यस्तो केसमा बोलपत्र उप कारवाही नहुने। अनि त्यसै गरी उपदफा अब जे जे कुराहरू छ नि यो दुईमा त्यो एकमा जुनसुकै कुरा लेखिए तापनि केही बोलपत्र वा एउटा मात्र बोलपत्र सार्वभौमिक रूपमा प्रभावकारी भएको कारणले बोलपत्र अस्वीकृत गर्न वा पुनः आह्वान गर्न सकिने छैन। अब एउटा मात्रै बोलपत्र सार्वभौमिक रूपमा प्रभावकारी भएको कारणले मात्र बोलपत्र अस्वीकृत। अब यसो छ, म त्यही कुरा भने खुला रूपमा बोलपत्र आह्वान गर्दाखेरि अब एउटै बोलपत्र पर्यो तर त्यो फेरि पूर्व योग्यताको डकुमेन्ट सबै ओके छ, त्यो रेटको कुरा पनि लगत अनुमानभन्दा कम छ है, सबै कुरा अब त्यो लगत अनुमानभन्दा कम पनि छ, अनि एउटा मात्र परेको छ भने अब त्यसलाई रिजेक्ट गर्न सक्नुहुन्छ। तर यो फेरि सिल कोटेसनमा हुँदैन है, सिलबन्द जुन दरबाउ सिलबन्दी दरबाउ थियो नि तेस्रो नम्बरको, त्यो त्यसमा तिनवटा पर्नै पर्छ फेरि।
अर्को छ उपदफा 1 बमोजिम बोलपत्र अस्वीकृत भएको वा खरिद कारबाही रद्द गरेको कारण सहितको सूचना बोलपत्रदाताले दिनुपर्ने हुन्छ कि कुन कारणले तपाईँको बोलपत्र अस्वीकृत भयो या खरिद सम्झौता हुन सकेन तपाईँसँग भने त्यो रिजन दिनुपर्छ। अब अर्को कुरा के छ भने सम्पूर्ण बोलपत्र अस्वीकृत वा खरिद कार्य रद्द भई पुनः बोलपत्र आह्वान गर्दा त्यसरी बोलपत्र अस्वीकृत वा खरिद कारबाही रद्द हुनको कारण को समीक्षा गरी आवश्यकता अनुसार बोलपत्र सम्बन्धी कागजातको प्राविधिक स्पेसिफिकेसन, लगत अनुमान वा खरिद सम्झौता शर्तमा हेरफेर गर्न सकिन्छ। अब जस्तो अब कुन जुन पहिलोचोटि टेन्डर गरियो त्यो रद्द गरियो, अब त्यसको रिजन खुलाइ दोस्रोचोटि त्यही टेन्डर गर्दा त्यो रिजन खुलाउनुपर्छ कि पहिलोचोटि यो किन रद्द भयो र त्यो अनुसार त्यो रद्द नहुनको लागि केही थप कागजातहरू माग्नुपर्ने हुन्छ भने त्यो कुरा पनि खुलाएर राख्नुपर्ने हुन्छ। अब मिलीमतोमा पनि आएछ भने त्यस्तो बोलपत्र रद्द हुन सक्नेछ। ल अर्को छ बोलपत्र स्वीकृति र खरिद सम्झौता। यसमा के छ भने न्यूनतम सारभूत रूपमा प्रभावकारी छनौट हुन्छ। अब त्यसरी छनौट भइसकेको 7 दिनभित्र सार्वजनिक निकायले त्यो स्वीकृत गर्ने आशयको सूचना दिनुपर्ने हुन्छ। अब त्यसपछि स्वीकृत भएको तपाईँको बोलपत्र स्वीकृत भयो भने आशयको सूचना दिनुपर्ने हुन्छ। अब त्यसै गरी छनौट भएको बोलपत्रदाताको नाम, ठेगाना, रकम जानकारी अन्य बोलपत्रदाताले पनि दिनुपर्ने हुन्छ। जस्तो 5 जनाले टेन्डर गर्यो, एकजनाको स्वीकृत भयो भने अरूलाई पनि त्यसको जानकारी दिनुपर्ने हुन्छ। 7 दिनभित्र आशयको सूचना दिनुपर्ने हुन्छ कि ल अब तपाईँको छनौट भयो, अब यस्तो पनि त्यो जानकारी है, त्यो 7 दिनभित्र जानकारी। अनि अर्को कुरा के छ भने छनौट भएको बोलपत्रको बोलपत्र स्वीकृति गरिनेलाई 15 दिनभित्र खरिद सम्झौताका लागि कार्य सम्पादन जमानत दाखिला गर्नु। अब सम्झौता भयो अनि त्यसपछि सम्झौता हुनुभन्दा पहिला नै भनौँ न 5 आशयको सूचना 7 दिनको भनौँ न यसो कि बोलपत्र पर्यो त्यसको मूल्याङ्कन भएको 7 दिनभित्रै त्यसको सूचना दिने कि तपाईँको भनौँ सब सार्वभौमिक रूपमा प्रभावकारी भएको भनेर सम्बन्धित बोलपत्रदाताले सूचना दिने, अरू बोलपत्रदाताले पनि दिने। त्यसपछि 15 दिनको सूचना जारी गर्ने, त्यसलाई के गर्नलाई भने कार्य सम्पादन जमानत दाखिला गर्नलाई। अनि त्यसपछि अब कार्य सम्पादन जमानत कसरी क्यालकुलेट गरिन्छ भने यता दिइएको छ है। अब कार्य सम्पादन जमानत दाखिला गरी बोलपत्रदाताले सम्झौता गर्न नआएमा निजको बोलपत्र जमानत रकम जफत गरी सो भन्दा लगत्तै पछिको न्यूनतम रूपमा सार्वभौमिक। अब यो के भन्न खोजिएको हो भने त्यसले मानव बिड सेक्युरिटी पनि राखेको छ, पर्फर्मेन्स बोन्ड पनि, पर्फर्मेन्स सेक्युरिटी पनि राख्यो, तैपनि सम्झौता गर्न आएन भने अब कि समयभित्र सम्झौता गर्न आएन भने अब त्यसको स्वतः रद्द हुन्छ। र अर्को रद्द भएपछि जुन त्यसपछिको सेकेन्ड लोएस्ट छ नि होइन, त्यसलाई खरिद सम्झौता गर्नु, त्योसँग खरिद सम्झौता गर्नुपर्ने हुन्छ। अब दफा 5 बमोजिम बोलपत्रदाताले पनि कार्य सम्पादन जमानत दाखिला गरी सम्झौता गर्न नआएमा अब त्यो पनि आएन भने त्यसको लोवर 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 त्यसरी जानुपर्ने हुन्छ। अब तल फेरि कोही छैन भने दुईजना थियो, एकजना पनि आएन अर्कोजना पनि आएन भने यत्तिकै रद्द हुन्छ। कुरा छ नि, जस्तो हामी अघि पनि भनेका थिएँ कि बिड सेक्युरिटीको कुरा छ, त्यो 30 दिन थप म्याद राखेर दिइन्छ बोलपत्र मान्य हुने अवधिभन्दा, बोलपत्रको अन्तिम मितिभन्दा 30 दिन अझै समय राखेर थपेर त्यसको डेट कायम गरिन्छ। अब त्यो 30 दिनभित्र यो गरिसक्नुपर्ने हुन्छ, जो जोसँग सम्झौता गर्नुपर्ने छ नि त्यो गरिसक्ने हुनुपर्छ। किनकि सूचना भएको 30 दिनभित्र बोलपत्र अस्वीकृत भएको कुनै बोलपत्रदाताले निजको बोलपत्र अस्वीकृत भएको कारण माग गर्ने निजलाई सम्बन्धित सार्वजनिक निकायले त्यस्तो जानकारी दिनुपर्ने हुन्छ। र अर्को कुरा के छ भने सार्वजनिक निकायले बोलपत्र स्वीकृत र खरिद सम्झौता सम्बन्धी काम सामान्यतः दफा 20 को बोलपत्र मान्य हुने जे जति अवधि छ नि होइन, अवधिभित्र सम्पन्न गरिसक्नुपर्ने हुन्छ। हेर्नुहोस्, अब अघि तपाईँले पढ्नु भएको थियो नि बोलपत्र मान्य हुने अवधि बढाउनको लागि होइन, कि बढाउन पनि सकिन्छ भन्ने कुरा आयो होला मनमा कि कसरी बढाउने भने के त्यो सेन्सै भएन नि बढाउने कुरा। अनि त्यो के सेन्समा त्यो कुरा आउँछ भने कि एकजनाले भनौँ न एकजनाले अब तिनीहरू पनि वैकल्पिक जस्तो हुन्छ कि एक नम्बरमा यसको नाम निस्क्यो, दुई नम्बरमा यसको नाम निस्क्यो। अब हाम्रो पनि जुन रिजल्टहरू हुन्छ त्यो एक सालको लागि मान्य हुने अवधि एक सालको लागि हुन्छ। अब त्यो भनिदियो कि होइन यसलाई 2 सालको लागि मान्य हुने अवधि बनाइदिउँ भने अरूलाई के समस्या पर्छ र? मात्र बिड सेक्युरिटीको एमाउन्ट बढ्छ, त्यो पनि तपाईँले क्यास पैसा त्यहाँ राखिँदैन, एसेटहरूको जेनरली कस्टिङ गरी त्यसरी ब्याङ्कले बिड सेक्युरिटी बनाएर दिइहाल्छ तपाईँले। अनि तपाईँले झन् ठिकै छ राखिदिनु, किनकि त्यसबाट के हुन्छ भने अब पक्कै पनि पहिलोले सम्झौता गरेन होला, त्यसपछि दोस्रोको टर्न आयो अनि बोलपत्र मान्य हुने अवधि बढाउनु पर्ने देखियो। अब दोस्रोले पनि गर्दैन भने तेस्रोले आशा राखेर त बस्छ नि, त्यो भएर बोलपत्र मान्य हुने अवधि बढाउन पनि सकिन्छ। अर्को दुई चरणको बोलपत्र छ, यसमा केही फरक छैन। यसमा अब त्यसको प्री क्वालिफिकेसन केही चाहिएको हुन्छ भने अब जस्तो धेरै जटिल खालको कार्यहरू गर्नुपर्नेछ हैन, ठुलो ठुलो संरचना निर्माण गर्नुपर्ने छ, जटिल अनि एकदम ठुलो टेन्डरहरू गर्नुपर्ने छ भने त्यति बेला दुई चरणको बोलपत्र हुन्छ। त्यसमा टेक्निकल स्पेसिफिकेसन अनि त्यसपछि यसको टेक्निकल स्पेसिफिकेसन र तपाईँको अरू प्री क्वालिफिकेसन दुवै माग गरिन्छ। जेनरली भनौँ न कि यसले के कस्तो कामहरू तपाईँ एउटा सेट गरिदिनुहुन्छ, यति एक्सपिरियन्स चाहियो या भनौँ न यति काम गरेको हुनु पर्यो भन्ने कुरा सेट गरिदिनुहुन्छ भने पहिला त्यो आर्थिक प्रस्तावना र प्राविधिक प्रस्तावना भनिन्छ। पहिला त्यो प्राविधिक प्रस्तावना दिन्छ कि हामीसँग हेर्नु यति म्यान पावर छ, यति एक्सपिरियन्स छ, अनि त्यसपछि बल्ल त्यो सिलेक्ट भएकोहरूले मात्रै आर्थिक प्रस्तावना दिन मिल्ने भन्ने खालको टेन्डर यो दुई चरणको बोलपत्र हो। यसमा धेरै कुरा भन्नुपर्ने छैन। प्राविधिक पक्ष र आर्थिक पक्षको कुरा हुन्छ यसमा, सेवाको प्राविधिक पक्ष र आर्थिक पक्षको जनरल। ल, अर्को छ परामर्श सेवा। परामर्श सेवा पनि लगभग लगभग उस्तै हो, यो तपाईँ पढ्नु होला, यसमा पनि धेरै कुरा छैन। यसमा पनि त्यही नियम छ, परामर्श सेवा खरिद गर्न सक्ने, अब कुन कुन स्रोतबाट खरिद गर्न सक्ने, अरू खुल्ला रूपमा आशय पत्र माग गरी संक्षिप्त सूची तयार गरी भन्ने कुराहरू छ। यसमा यो सबै परामर्श सेवाको भयो, यो एकदम मिल्दोजुल्दो छ, थोरै केही कुराहरू मात्रै यसमा फरक छ। यसमा पनि हेर्नुहोस्, यसमा पनि त्यस्तै खरिद सम्झौता गर्ने, अब मिति समय फरक होला, जस्तो छनौट भएको 7 दिनभित्र सार्वजनिक निकायले आशयको सूचना प्रकाशित गर्नुपर्ने, त्यसपछि छनौट भएको प्रस्तावको स्वीकृत गर्नेछ र सम्झौता 15 दिनको अवधि दिई सूचना दिनुपर्नेछ। यसमा पनि उस्तै कुराहरू छ, त्यो भएर म यसमा फेरि यसले रिपिट जस्तो हुन्छ। सिलबन्दी दरबारको कुरा छ। अब सिलबन्दी दरबार पत्र खरिद गर्न सकिने अनि त्यसमा माल सामान निर्माण कार्य र अन्य सेवाको रकम सीमा तोकिएको हुन्छ। यसमा के हुन्छ भने सिलबन्दी र खुल्ला बोलपत्र आह्वान जुन छ नि, राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान र अन्तर्राष्ट्रिय स्तरमा यो मात्रै के हुन्छ भने तपाईँको उसको मात्रै डिफ्रेन्स हुन्छ रकमको, यति रकमभन्दा तल सिलबन्दी गर्न सक्ने अनि त्यो रकमभन्दा माथि खुल्ला रूपमा बोलपत्र आह्वान गर्न सक्ने भन्ने कुराकै डिफ्रेन्स हुन्छ। अर्को सोझै खरिद छ है। अब तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ सोझै खरिदमा। ल, यो अलिकति यो इम्पोर्टेन्ट हो, कुन कुन अवस्थामा सोझै खरिद गर्न सक्नुहुन्छ म तपाईँले एक्ज्याक्ट कुरा भनिदिन्छु। अब सोझै खरिदलाई एउटा,
यो चारचोटि सोधेछ हेरेछु।
हजुर सोझै खरिद होइन,
Yes sir.
किन सोधिएछ म भनिदिन्छु। यसको अलिकति बिहाइन्ड the scene भन्छु। सोझै खरिदको सबैभन्दा लफडा हुने पनि सोझै खरिद हो। अब त्यो अरूहरूमा के हुन्छ भने खुला रूपमा बोलपत्र आह्वान गरी सिलबन्दी दरबारबाट गर्दाखेरि त्यो अनलाइन टेन्डर हुन्छ नि, त्यसमा सबै लगभग जे जति पार्टिसिपेटहरू छ नि, पार्टिसिपेन्टहरू छ, जे जति सेवा प्रदायक छ सबैले भाग लिन सक्ने। तर यो सोझै खरिद अलिकति गुपचुप काम जस्तो भइहाल्छ क्या, कि जम्मा तिनजनालाई आशय माग गर्ने, तिनजनालाई, त्यो तिनजनाले सूचना तिनजना रेट दिन्छ, त्यही तिनजनामा एउटा सिलेक्ट गर्ने। अब त्यो तिनजना को हुन्छ भने तिनीहरूले पनि डिसाइड गर्न सक्दैन क्या, त्यो तिनजना सम्बन्धित सार्वजनिक निकायले नै डिसाइड गर्छ कि ल म यो तिनजनासँग माग्छु, यो तिनजनामा जसको कम हुन्छ त्यसको झटपट म खरिद गरिदिन सक्छु। अब जुन तपाईँले हिजो एउटा क्वेसन गर्नुभयो नि, त्यो मिडियम स्केलको बिजनेस ओनरहरूलाई किन समस्या पर्छ या के रिफर्म त्यसको लागि जरुरी छ भने यो सोझै खरिद भनेको सबभन्दा मिडियम स्केललाई या स्मल स्केल बिजनेसलाई हान्ने हो। अब तिनीहरू जेनरली 1 लाख 1.5 लाखको खरिद, 1 लाखको खरिद हुन्छ, 1 लाखभन्दा निर्माण कार्यमा त्यो पनि छैन, निर्माण कार्यभन्दा बाहेक 1 लाखको यसको सिलिङ हुन्छ है। अब 1 लाखमा 99,000सम्म मजाले सोझै खरिद गर्न सक्छ। तर अब के छ भने अब यसमा उनीहरूले एकदम खुल्ला प्रतिस्पर्धा गर्न सक्दैन। अब उता पनि अब भन्नुहुन्छ कि यस्तो किन राखिएको, मात्रै सार्वजनिक निकाय मात्रै खराब छ कि भनेर यस्तो तपाईँको मनमा अहिले आउँछ नि, भने त्यस्तो पनि छैन। यसमा कुरा के हो भने छिटो चाहिएको हुन्छ। जस्तो अब एउटा कतै पोलसोल ढल्या छ अनि एउटा भाइस पुलर हुन्छ कि भनौँ न तार सार तान्ने कुराहरू, अब त्यो प्राधिकरणसँग छैन भने अब के गर्ने, प्राधिकरणले त्यस्तो केसमा जुन कुरा अत्यावश्यक छ, अहिले नै चाहिएको छ, त्यस्तो केसमा अब टेन्डर गरेर बस्छ त प्राधिकरणले? बस्दैन नि है। चाहे भनौँ कि कुनै पोल ढलेको छ, अब त्यसमा त्यो पोल आज नै बनाउनु पर्नेछ, अब त्यो बनाउनको लागि अब फेरि त्यसको टेन्डर गर्छ भने 10-15 दिन लाग्छ भने त्यति गरेर बस्नुभन्दा जुन दुई तिनवटा कन्ट्र्याक्टर छ त्यसलाई फर्मल्ली नेगोसिएट गरेर जो कममा काम गर्छ त्यसलाई गराइदिए हुन्छ होइन। त्यसको लागि यो सोझै खरिद आएको हो। तर यसमा अलिकति जहिले पनि यो ऊ जान्छ नि तपाईँको अडिटहरू बढी हेर्ने भनेको राम्रोसँगै सोझै खरिदको, किनकि यसमा अलिकति जुन रेटको कुराहरू हुन्छ नि, रेटको कुराहरूमा कन्फ्लिक्ट भइदिन्छ क्या। तपाईँ पछि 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 काम गर्ने बेलामा तपाईँले आफै थाहा पाउनुहुन्छ।
त्यो त हुन्छ।
अनि सबैको इन्ट्रेस्ट भनेको सार्वजनिक कर्मचारीहरूको भनौँ न, या भनौँ सकेसम्म हुन त यो ऐनले नि भन्छ सुरुमा कि टेन्डरै गर्नु, खुल्ला रूपमा गर्नु, तर तैपनि केही केसेस हुन्छ है जसमा तपाईँ अब त्यही टेन्डरबाट गर्न सक्नुहुन्न, केही अपरझट कामहरू आइपर्छ, त्यस्तो कामको लागि तपाईँले सोझै खरिद गर्नै पर्ने हुन्छ र धेरै सचेत भएर गर्नुपर्ने हुन्छ सोझै खरिद, किनकि यो सबैभन्दा बढी क्वेसन आउने एक्जाममा पनि अनि अडिटको क्वेसन पनि आउने भनेको सोझै खरिदमा हो। अब कुन कुन अवस्थामा सोझै खरिद गर्न सक्छ त? तोकिएको रकमसम्मको फुटकर खरिद गर्नु पर्यो खरिदमा। अब फुटकर खरिद भन्नाले यो जेनरली सानोतिनो खरिदहरू, जस्तो अब वायरिङ गरिराख्नु भएको छ, सुरुमा एस्टिमेट गर्नुभयो कि यति यति सब कुरा लाग्छ, पछि थाहा भयो कि एउटा सिलिका जेल छुट्यो, अनि त्यसको लागि अब फेरि टेन्डर गर्ने त होइन, त्यो त फुटकर कुराहरू हो, खरिद गर्न सक्यो। त्यो जुन तोकिएको रकम छ नि, यो कता तोकिएछ भने नियमावलीमा तोकिएको छ, त्यो रकमभित्र त्यो खरिद गरेमा। अर्को, खरिद सम्बन्धी शर्तहरू पुरा गर्ने प्राविधिक दक्षता वा क्षमता एउटा मात्र आपूर्तिकर्ता वा निर्माण व्यवसायी वा परामर्शदाता वा सेवा प्रदायकसँग भएमा। अब हेर्नुहोस्, खरिद सम्बन्धी शर्तहरू पुरा गर्ने प्राविधिक दक्षता वा एउटा क्षमता एउटा मात्र आपूर्तिकर्ता वा निर्माण व्यवसायी वा परामर्शदाता वा सेवा प्रदायकसँग भएमा। अब यसमा नेसनल इन्टरनेसनल तोकिएको छैन। भन्नुको मिनिङ, अब तपाईँलाई विन्डोको सफ्टवेयर चलाइराख्नु भएको छ है, सबैको विन्डोको हात बसिसकेको छ। अब भोलि पर्सि विन्डोको लाइसेन्स किन्नु पर्यो भने त्यसमा बोलपत्र आह्वान गर्नुहुन्छ र गर्नुहुन्न नि, त्यो त विन्डो चाहिएकै हो। भोलि पर्सि भनौँ एउटै जुम सफ्टवेयर छ, त्यसको लाइसेन्स चाहियो भोलि पर्सि मिटिङको लागि पनि, त्यो यस्तो बुझ्नुहोस्, त्यसको लागि यो कुरा भनिएको हो है कि सम्बन्धित प्राविधिक दक्षता वा क्षमता एउटा मात्र आपूर्तिकर्तासँग। अब सबैले थाहा छ बेस्ट भनेको जुम हो भन्ने, भोलि पर्सि मिटिङको लागि जुमको लाइसेन्स खरिद गर्दा पनि सोझै खरिद अपनाउन सकिन्छ। अब हुन त यो परामर्शतिरबाट जान्छ होइन, तैपनि यदि निश्चित रकमभित्र यो छ भने यो गर्न सकिन्छ। अर्को, खरिद गरिने माल सामान आपूर्ति गर्ने अधिकार एउटा मात्र आपूर्तिकर्तासँग भएको र अन्य उपयुक्त विकल्प नभएको। अब यसो छ, तपाईँको त्यो आयल निगमको कुरा भयो है, भनौँ कि नेपाल अब पेट्रोल खरिद गर्नको लागि कता जान्छ, त्यसको अधिकार त एउटै व्यक्तिसँग या एउटै संस्थासँग या एउटै कम्पनीसँग छ भने त्यसको लागि टेन्डर गर्नु परेन, परेन, त्यसको लागि सोझै खरिद गर्दा हुन्छ। अर्को कुरा के छ भने मौजुदा माल सामान वा सेवा वा जडित संयन्त्रको पाट पूर्जा प्रतिस्थापन विस्तार गर्न आपूर्तिकर्ता वा परामर्शदाता वा सेवा प्रदायक परिवर्तन गरेमा, सेवा प्रदायक परिवर्तन गरेमा सार्वजनिक निकायमा रहने माल सामान वा सेवाको प्रतिस्थापन वा विस्तार गर्न नसकिने कुरा प्रमाणित भई साबिकै आपूर्तिकर्ता परामर्शदाता वा सेवा प्रदायकको तोकिएको सामग्री प्रोप्राइटरी स्वरूप अतिरिक्त माल सामान वा सेवा खरिद गर्नुपर्छ। जस्तो म सिम्पल भनिदिइरहेको छु, यसले बुझाइदिइरहेको छु। तपाईँसँग बोलेरो कम्पनीको गाडी छ, अनि त्यसपछि बोलेरोको जुन पार्ट पूर्जा लाग्नुपर्ने छ नि होइन, अब त्यो भनौँ तपाईँको स्टोरमा छैन, अब त्यो बोलेरोको कुनै पार्ट पूर्जा तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने त्यो त स्टोरमा छैन तपाईँको, अनि त्यसपछि अब त्यो अरू कम्पनीको त्यहाँ लाग्दै लाग्दैन, बोलेरोकै लाग्छ भने त्यस्तो खालको खरिदको लागि पनि सोझै खरिद गर्न सक्नुहुन्छ। ल, अर्को कुरा छ कि एक सार्वजनिक निकायले अर्को सार्वजनिक निकायसँग कुनै खरिद गर्नुपर्नेमा, जस्तो नेपाल टेलिकम, जस्तो नेपाल विद्युत प्राधिकरणलाई सिम खरिद गर्नुपर्ने छ, अहिले गर्छ भने उसमा पुरानो पुरानो स्मार्ट मिटरहरूमा या हेक्सिङको या विस्टमको स्मार्ट मिटरमा राख्नको लागि सिम खरिद गर्छ भने अब टेन्डर गर्नु परेन है, किनकि एक सार्वजनिक निकाय भयो विद्युत प्राधिकरण, अर्को सार्वजनिक निकाय नेपाल टेलिकम हो, डाइरेक्ट सोझै खरिद गर्न सकिन्छ जे जति खरिद गर्नुपर्ने, त्यसमा तपाईँको टेन्डरको कुरा भएन। अर्को अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था र अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था र सो संस्थाले तोकेको दर रेटमा माल सामान वा सेवा खरिद गर्नु परेमा। अब अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्था वा सो संस्थाले तोकेको दर रेटमा माल सेवा खरिद गर्नु परेमा। अब भनौँ न यो एक देशभित्रको सार्वजनिक निकायको कुरा गको एकले गर्यो भने गको दुईले तपाईँको के कुरा गर्यो भने अन्तर्राष्ट्रिय अन्तर सरकारी जस्तो एउटा देशको
यो ट्रान्समिसनको इक्जाम्पल भइहाल्छ सर, यो क्रस बोर्डर।
संस्थासँग। हजुर हजुर, त्यो हो, त्यही म भनिरहेको छु। उसमा क्रस बोर्डर इलेक्ट्रिसिटीको कुराहरू गर्न यसमा गर्न सकिन्छ है, इलेक्ट्रिसिटी ट्रेडको इक्जाम्पल त्यसलाई लिन सकिन्छ। अर्को विशेष परिस्थितिमा, अब विशेष परिस्थिति भन्ने कुरा डिफाइन गरिएको हुन्छ, जस्तो कोरोनाको बेला तपाईँलाई 20 लाखको सामान खरिद गर्नु, जे जतिको पनि खरिद गर्न किन नगर्नुहोस्, त्यति बेला अब तपाईँले कुर्ने समय हुँदैन कि टाइम तपाईँसँग हुँदैन भने विशेष परिस्थितिमा तपाईँले खरिद गर्न सक्नुहुन्छ। विशेष परिस्थितिमा खरिद गर्नु परेमा सोझै खरिद गर्न सक्नुहुन्छ। अर्को अब यसको इक्जाम्पल छ, के छ भने ल यसको अरू कुन केसमा तपाईँ सोझै खरिद गर्न सक्नुहुन्छ भने पूर्वानुमान गर्न नसकिएको कारणले सुरुको सम्झौतामा समावेश नभएको र सुरुको सम्झौताबाट अलग गरी सम्पन्न गर्न प्राविधिक वा आर्थिक कारणले कठिनाई हुने भई तोकिए बमोजिमको समयभित्र अत्यावश्यक निर्माण कार्य, माल सामान, परामर्श सेवा, अन्य सेवा खरिद गर्नुपर्ने। अब के छ भने एउटा टेन्डर गर्नुभयो बिल्डिङ बनाउनुको लागि है, अब बिल्डिङ बनाउनुको लागि गर्नुभयो, त्यसमा सबै कुरा यो सब पेन्ट सेन्ट ग्रिल स्रिल सबै कुरा गर्नुभयो है, अनि पछि थाहा भयो कि या पेन्ट सेन्ट भनौँ विन्डो गर्नुभयो, पछि थाहा भयो कि जुन विन्डो हामीले काठको राखेको छौँ नि काउन्टर अगाडि होइन, त्यो विन्डोको अगाडि ग्रिल लगाइदिए झन् त्यो कस्तो हुन्छ भने झन् राम्रो हुन्छ। अब त्यति बेला सुरुको एस्टिमेटमा त्यो कुरा तपाईँको दिमागमा आएन, तर पछि अब ग्रिल नलागेपछि त त्यो काउन्टर चल्दै चल्दैन, भोलि पर्सि सुरक्षाको दृष्टिकोणले त्यो अलिकति असुरक्षित भइदिन्छ भने त्यो ग्रिल लगाउनै पर्ने हुन्छ। अब त्यस्तो कुराहरू तपाईँ सोझै खरिद गर्न सक्नुहुन्छ। अर्को सम्बन्धित कामको लागि कुनै विशिष्ट युनिक योग्यता भएको खास परामर्शदाता वा तत्काल आवश्यकता भएमा साबिकै परामर्शदाताबाट सेवा लिनुपर्ने अपरिहार्य भएमा। अब यसमा के छ भने कसैसँग अब युनिक स्पेसियालिटी छ जो अरूसँग छैन भने त्यस्तो अवस्थामा पनि सोझै खरिद गर्न सक्नुहुन्छ। यो इम्पोर्टेन्ट हो है, यो सोझै खरिद कुन कुन अवस्थामा गर्न सक्ने भन्ने कुरा यो एकदम इम्पोर्टेन्ट हो। यसलाई म समराइज गर्दाखेरि तपाईँले सर्ट नोटमा याद गर्दाखेरि तपाईँ के गर्न सक्नुहुन्छ भने फुटकर खरिदको एउटा इक्जाम्पल भयो, अर्को तपाईँको सार्वजनिक निकायले एउटा सार्वजनिक निकायबाट अर्को सार्वजनिक निकाय, अर्को अन्तर्राष्ट्रिय अन्तर सरकारी संस्थासँग खरिद गर्दा, त्यसै गरी त्यसको योग्यता क्षमता त्यो उत्पादन गर्ने एउटै व्यक्तिसँग हुँदा, अर्को युनिक खालको स्पेसियालिटी भएको व्यक्तिसँग परामर्श लिनु परेमा, यस्तो 4-5वटा पोइन्ट तपाईँ अहिले नै रिमेम्बर गर्नु। यो म क्वेसनमा पनि राख्छु आज। यो धेरैचोटि सोधेको क्वेसन हो, एकदम धेरैचोटि सोधेको परिस्थितिमा खरिद। तपाईँ यसो बुझ्नु, कोरोनाको बेला धेरै धेरै ऊ परेको छ क्या, कोरोनाको बेला बेरुजु धेरै परेको छ। अब बेरुजु भनेको, अब बेरुजु कुरा आइहाल्यो भने बेरुजु भनेको के हो भने खरिद सम्झौतामा बेरुजु भनेको केलाई भनिन्छ भने यो प्रक्रिया भनेको छ नि, अब तपाईँ कन्डिसन सब फेभरेबल छ, अब रोड बनाउनु पर्ने छ तपाईँको 2 करोडको, अनि त्यसलाई सोझै खरिदको माध्यमबाट रोड बनाउनुहुन्छ भने त्यो बेरुजु भयो। त्यो यो मापदण्ड या भनौँ यो नियम जे जे ऐन कानुनमा नियम तोकिएको छ त्यो अनुसार तपाईँ जानु भएन भने त्यो बेरुजु भयो। अनि तपाईँले त्यो कुरा हाँसो लाग्छ, तर कतिको भनौँ न तपाईँ उसको अडिटको रिपोर्ट हेर्नुहुन्छ बेरुजुको भने लोकल लेभलको तपाईँले थाहा हुन्छ कस्तो कस्तो सिली मिस्टेकहरू गरिएको हुन्छ।
अहिले त बढी मध्य प्रदेशको हो बेरुजी र।
अब हेर्नु होला तपाईँ ऊ एउटा सर्ट डाटा हेर्नुहुन्छ, बरु डिटेल नै अडिट रिपोर्ट पाइन्छ कि त्यो पनि हेर्दा हुन्छ। यो रासन सम्बन्धी खरिदको व्यवस्था छ, अब यो हामीलाई त्यति इम्पोर्टेन्ट भएन है, यो सेनातिरको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। अर्का लाभग्राहीतिरबाट मुख्य उद्देश्य नै रोजगारीको सिर्जना र लाभग्राही समुदायलाई सहभागी गराउनको लागि। अब यो पनि लगभग लगभग अहिले सकेसम्म योलाई न्यूनीकरण गर्नेतिर छ क्या। यसमा सबभन्दा लफडा हुने भनेको यसमा यो उपभोक्ता र उपभोक्ताबाट काम गराउँदाखेरि अब पुरा समितिमा 10 जना मान्छेहरू हुन्छ, सबैको विचारहरू फरक हुन्छ, त्यो भएर कार्यमा ढिलाइ हुने कुराहरू। एक दुईवटा अझै क्वेसन होला तपाईँको पिपिएमओ को काम कर्तव्य भनेको। र दुईटा अझै इम्पोर्टेन्ट क्वेसन छ। एउटा के छ भने कालो सूची कुन कुन अवस्थामा गरिन्छ, अर्को उसको पिपिएमओ को काम कर्तव्य र अधिकार के के हुन्। ल, यो पनि अलिकति बुझ्नुहोस्। अब खरिद सम्झौतामा जुन सम्झौता गरिन्छ नि होइन, त्यसमा शर्तहरू के के राखिन्छ त, खरिद सम्झौताको शर्तहरू के के हुन्छ भन्ने कुराहरू। अब हेर्नुहोस्, अब यो यहाँ किन लेखिएको छ भने त्यसको पनि म औचित्य भन्छु। अब सार्वजनिक निकायले यो ऐन बमोजिम फुटकर खरिद बाहेक अन्य खरिद गर्दा, फुटकर खरिद बाहेक अन्य खरिद गर्दा देहाएको सम्झौता गर्नुपर्ने हुन्छ। यो सम्झौतामा कागजात, प्रस्ताव र दरभाव सम्बन्धी उल्लेखित शर्तहरू समावेश गरिएको हुन्छ। त्यस्ता सम्झौताको प्रकृति। अब यसमा के के कुराहरू तपाईँले राख्नुपर्ने हुन्छ भने खरिद सम्झौताको पक्षहरूको नाम, ठेगाना, फोन, फ्याक्स नम्बर र सम्झौता कार्यान्वयनको लागि सम्पर्क राख्ने व्यक्ति, यति कुरा खुलाउनु पर्छ। खरिद सम्झौताको कार्यक्षेत्र भने के कुरा गर्नुपर्ने छ त्यो कुराहरू खुलाउनु पर्ने हुन्छ। त्यसपछि सम्झौतामा रहेको लिखित विवरण र प्राथमिकता क्रम। अब खरिद सम्झौतामा रहेको लिखित विवरणहरू जस्तो अनि त्यसपछि जस्तो ल यो काम गर्नुपर्ने छ भने पहिला यति सकाउनुहोस्, यति सकाउनुहोस्, यति सकाउनुहोस् भन्ने कुराहरू लेख्न सक्नुहुन्छ। त्यसपछि कार्य सम्पादन तालिका जो एउटा चार्ट हुन्छ, अब त्यो ठुलो ठुलोको लागि सिपिएम पर्ट भन्ने हुन्छ, त्यो चार्ट पनि इन्क्लुड गर्न सक्नुहुन्छ। या भनौँ न के कति कार्य प्रगति भयो त्यो अनुसार बेला बेलामा चार्ट या त्यो चार्ट पेस गर्ने भनेर पनि सम्झौतामा शर्तमा उल्लेख गर्न सक्नुहुन्छ। अर्को खरिद सम्झौता सम्बन्धी रकम र निर्धारण गर्ने तरिका, अब माल सामान निर्माण कार्य वा सेवा स्वीकार हुने शर्तहरू, त्यसै गरी मुद्राको कुरा गर्न सक्नुहुन्छ, काबु बाहिरको परिस्थितिमा के कुरा गर्नु, के कुरा हुने नहुने। अर्को मूल्य समायोजन गर्न सकिने। अब मूल्य समायोजन के हो भने गर्न सकिने भए सो व्यवस्था। अब जस्तो 5 वर्षीय 10 वर्षीय आयोजनाहरू हुन्छ। अब आज मानौँ कि अब एस्टिमेट त त्यसको आज हुन्छ, 10 वर्षसम्म त्यो काम हुन्छ। अब आज मानौँ कि डन्डीको भाउ केही रकम भनौँ 1000 रुपियाँ 10,000 रुपियाँ टन छ। अब अर्को वर्ष बढ्ला, त्यसको अर्को वर्ष बढ्ला। अब यो वर्ष यति काम भयो भने यति रकम, अब नेक्स्ट वर्ष यति काम हुन्छ भने त्यति रकम दिनुपर्छ। अब यही रकम त 10 वर्षको लागि हुँदैन भने त्यसको लागि मूल्य समायोजन गर्नुपर्ने हुन्छ, बेला बेला मूल्य बढाउनु पर्ने हुन्छ। अनि त्यसपछि त्यो भेरिएसन आदेश जारी गर्नु, भेरिएसन आदेश भनेको त्यो मूल्य समायोजन भनेको अब कुनै भनौँ न केही कारणले गर्दा केही महँगो जस्ट भनौँ यस्तो मूल्यहरू हेरिदिनु पर्यो सरकारले, यही त्यो मर्कामा पर्ने गरी छ भने त्यो हेरिदिनु भनेको त्यो मूल्य समायोजन भयो। भेरिएसन आदेश भन्ने त्यो बढाउनु पर्ने छ भने वर्षअनुसार इन्फ्लेसन भएको या रेट बढेको भन्ने कुराहरू, त्यो कुराहरू भेरिएसन आदेश हो, त्यसको जारी गर्न सक्ने कि नसक्ने व्यवस्था। त्यसपछि बिमा आवश्यक भएमा सो सम्बन्धी व्यवस्था, आवश्यक पर्ने जमानत के कति छ, निर्धारण अवधि, कार्य सम्पादन हुन सके बापत क्षतिपूर्ति, लिक्विडिटी ड्यामेज कति दिनुपर्ने, अनि त्यसपछि अवधिभन्दा पहिले नै कार्य सम्पन्न गर्यो भने बोनस दिनुपर्ने व्यवस्था राख्नुपर्ने छ, दिन सकिन्छ कि सकिँदैन त्यो व्यवस्था है। यो यसको मिनिङ यो राख्नु भनेको होइन, त्यसको व्यवस्था है, खरिद सम्झौता रद्द गर्न सकिने व्यवस्था। अब हेर्नुहोस्, अब तपाईँ जे जति अब मानिहालौँ यसो छ। अब अर्को कुरा के हुन्छ भने खरिद सम्झौता रद्द गर्न सक्ने व्यवस्था यहाँ छ नि। अब तपाईँ भर्खर अघि पढ्नुभयो ऐनमा पनि त्यहाँ छ खरिद सम्झौता रद्द गर्न सक्ने व्यवस्था। अब यो कुरा लेखिएको पनि छैन, भनौँ यो कुरा लेखिएको पनि छैन सम्झौतामा, भोलि पर्सि तैपनि तपाईँले यो ऐन अनुसार सम्झौता रद्द गर्नुभयो भन्ने त्यो ठेकेदारले सार्वजनिक निकायमाथि मुद्दा गर्ने कि होइन, त्यो तपाईँले त रद्द नगर्नुपर्ने किनकि शर्तमै छैन भने त्यो मुद्दा सार्वजनिक निकाय त्यो मुद्दा गर्न मिल्ने कि नमिल्ने, या भनौँ न त्यो मुद्दामा त्यसको जो भनौँ कि थर्ड पार्टीले सेवा प्रदायकले भोलि पर्सि कुनै कारणले यसमा जे ऐनमा उल्लेख भएको कुरा अनुसार त्यसले काम गर्यो, या भनौँ जे जे कुरा हामी पढ्यो नि अघि सम्झौता रद्द गर्न सक्ने त्यो अनुसार काम गर्यो, त्यसको सम्झौता रद्द भयो तर तैपनि त्यो सम्झौताको शर्तहरूमा लेखिएको छैन भने त्यो विषयमा दोषी को हुन्छ, सार्वजनिक निकाय कि भनौँ त्यो विषयमा सम्झौता रद्द गर्नको लागि उसले क्षतिपूर्तिको लागि माग दाबी गर्छ कि सम्झौतामा नलेखिकन तपाईँ कसरी सम्झौता रद्द गरिदिनु भयो भन्ने सार्वजनिक निकायले मुद्दा लाग्छ कि लाग्दैन? मैले भनेको बुझ्नुभयो? ल म एकचोटि अझै भने कि खरिद सम्झौता रद्द गर्न सक्ने व्यवस्था यो भुलवश खरिद सम्झौतामा लेखिएन कि यो अवस्थामा तपाईँको सम्झौता रद्द हुन सक्छ भन्ने कुरा लेखिएन, तर त्यो ऐनमा छ है, हामी पढ्यो पनि त्यो थियो, तर त्यो उसमा लेखिएन, सम्झौतामा लेखिएन। भोलि पर्सि त्यो ऐन अनुसार सम्झौता रद्द गर्नुपर्ने सरकारी सार्वजनिक निकायले हेऱ्यो, त्यो सम्झौता रद्द गर्यो। अब त्यसपछि सेवा प्रदायकले मुद्दा गर्छ कि होइन यो त शर्तमै थिएन हाम्रो सम्झौताको भने तपाईँ कसरी गर्न सक्नुहुन्छ भने त्यो मुद्दा सार्वजनिक निकायले लाग्ने कि नलाग्ने?
लाग्छ होला सर।
लाग्दैन क्या।
ए, नियम अनुसार गयो भने त लाग्दैन, तर सम्झौतामा त छैन फेरि।
हो, त्यही म कुरा भन्न खोजेँ, त्यही म भन्ने हो।
त्यो इरोडमा जान्छ होला।
तपाईँको सर्कुलर भन्दा ठुलो नियमावली हुन्छ, नियमावली भन्दा ठुलो ऐन हुन्छ, ऐन भन्दा ठुलो संविधान हुन्छ।
अँ,
अँ,
बुझ्नुभयो? अब यसमा है, यसमा तपाईँले के सबभन्दा पहिले त लाग्दैन। किन लाग्दैन भने यो ऐन आएर त्यहाँ डिफेन्ड गर्छ कि यो ऐनमा छ, ऐन सबैको लागि, चाहे सेवा प्रदायक होस् चाहे सार्वजनिक निकाय होस्, त्यो ऐनमा लेखेको छ भने गर्न सकिन्छ है। अब तपाईँले भनौँ न भोलि पर्सि त्यो त एउटा विद्युत प्राधिकरणले नै तपाईँसँग एउटा सम्झौता गरिहाल्छ कि तैँले एक वर्षभित्र जागिर छोडिस् भने तैँले विद्युत प्राधिकरणलाई 2 लाख दिनुपर्ने, एउटा इक्जाम्पल मान है। या कुनै प्राइभेट कम्पनीले गर्यो तपाईँसँग सम्झौता भन्ने, यति गर्न सक्छ नि होइन, उसले पक्कै पनि सम्झौता गर्न सक्छ। तर यो एक सालभित्र जागिर छोडिस् भने तैँले यति यति ड्यामेज तिर्नुपर्ने भन्नु हुन्छ पनि, के अब्जर्भेसन पिरियड कि के पिरियड हुन्छ, त्यति बेला बस्नुपर्ने भनेर हुन्छ। तैपनि तपाईँ बस्नु भएन, हुन सम्झौतामा तपाईँ शर्त सही पनि गर्नुभएको छ, त्यो म माने, तैपनि तपाईँ बस्नु भएन भने त्यो कम्पनीले तपाईँमाथि मुद्दा गर्छ भने त्यो लाग्दैन। किन लाग्दैन भने त्यो शर्त अनुसार हुन तपाईँ पनि सही गर्नुभएको छ, ऊ पनि सही गरिरहेछ, तर त्यो कसलाई स्वतन्त्रताको हकलाई भाइलेट गर्यो भने संविधानको विपरीत केही शर्त सम्झौता सबै अमान्य हुन्छ। बुझ्नुभयो? ल,
हजुर, आफूले नियम बनाएर भएन।
हो, आफैले है, तपाईँ आफैले नियम बनाउन सक्नुहुन्छ, तर योबाट विपरीत हुने भयो नियम भने तपाईँले त्यो नियम लागू हुँदैन।
माने भइहाल्छ।
भन्छ नि कोर्टमा प्रुफ गर्नुपर्ने हुन्छ कि नियम। तपाईँ कतिको मुभीमा पनि हेर्नुभयो होला कि यो छ, यसलाई कानुनी फन्दामा ल्याऊँ भनेर त्यो प्रुफ गर्नुपर्ने हुन्छ। त्यो प्रुफ भएपछि मात्रै हुन्छ। त त्यो प्रुफ गर्नको लागि तपाईँले जे जति मौलिक हक छ या जे जति ऐन कानुन प्रचलित ऐन कानुन छ त्यो ऐन कानुनभन्दा विपरीत सर सम्झौता हुनु भएन है। ल, जस्तो एउटा म अझै इक्जाम्पल दिन्छु तपाईँहरूलाई, हुन्छ म क्लासलाई 10 बजीसम्म लान्छु, केही छैन। एउटा अझै इक्जाम्पल के दिन्छु भने अब तपाईँको भनौँ न तपाईँको बुबा होइन, तपाईँको बुबा के गर्यो भने जग्गा सेल गरिदियो अरूलाई है, थर्ड पार्टीलाई। अब भोलि पर्सि उसले पैसा पनि तिर्यो, तर भनौँ कि पैसा तिर्यो तिर्यो त्यो छुट्टै कुरा हो है, तर तैपनि तपाईँले हक नदिनको लागि तपाईँको बुबा सेल गरिदियो। अब सेल गरिदियो भने एकले पैसा दियो अर्कोले जमिन पायो भने त्यहीँ फेरि फाइनल डिसिजन होइन। अब भोलि पर्सि तपाईँ मुद्दा गर्नुहुन्छ आफ्नै भनौँ न अंशको लागि बुबामाथि या जौमाथि, म एउटा इक्जाम्पल मात्र दिएँ, यसलाई अन्यथा नलिनु होला भने त्यो सम्झौता या त्यो जमिनको खरिद बिक्री अनइथिकल्ली भएको छ या भनौँ न त्यो जालसाजीको हिसाबले भएको छ भने त्यो जमिनको खरिद बिक्री पनि रद्द हुन सक्छ यस्तो। अनि त्यसपछि अब के के प्रचलित नियम कानुन छ त्योभन्दा फेरि भाइलेट हुनु भाइलेट गरेर काम गर्नुभयो भने त यत्तिकै रद्द भइहाल्छ। जस्तो एउटा अझै के नियम छ भने जग्गा खरिद बिक्री गर्ने बेलामा तपाईँको सबभन्दा पहिलो अधिकार कसको हुन्छ भने सबभन्दा पहिलो अधिकार त्यसको छरछिमेकीको हुन्छ, त्यसमा टाँसेको जसको जग्गा छ त्यसको। अब तपाईँ तेस्रोलाई कुनैलाई बेच्नुभयो जग्गा भने त्यो जग्गा त्यसले पैसा दियो, तपाईँले जग्गा उसलाई दिनुभयो, सक्यो भने सकेन, भोलि पर्सि जुन छेउछाउको छ त्यसले खोजिदियो भने त्यो जग्गाको खरिद बिक्री बदर हुन सक्छ है। ल, यति कुराहरू सम्झौतामा उल्लेख गर्नुपर्ने हुन्छ। अर्को छ भेरिएसन आदेश चाहिँ कति त्यो एमाउन्ट बढाउन सकिन्छ भने 5% सम्म। अब यो अधिकारको कुरा भयो, योभन्दा झन् हाम्रो उसमा आर्थिक प्रशासन विनियमावलीमा यही कुरालाई फरक नपर्ने गरी लेखिएको छ है। ल, अब दुईटा अझै क्वेसन होला। खरिद सम्झौता अन्त त्यसको उपचार, एउटा कालो सूची कुन बेलामा गर्न सकिने र अर्को तपाईँको काम कर्तव्य र अधिकार पिपिएमओ को। कालो सूचीमा राख्नु। अब कालो सूचीमा राख्ने र फुकुवा गर्ने यसमा के छ भने देखाएको अवस्थामा बोलपत्रदाता, प्रस्तावदाता, परामर्शदाता, सेवा प्रदायक, आपूर्तिकर्ता, निर्माण व्यवसायी वा अन्य व्यक्ति, फर्म, संस्था वा कम्पनीलाई देशको कार्यको गम्भीरताको आधारमा के गर्न सकिन्छ भने 1 वर्षदेखि 3 वर्षसम्म कालो सूचीमा राख्न सकिन्छ। अब यो दफा 62 मा आचरण सम्बन्धी कुरा छ। त्यो आचरणको विपरीत काम गरेमा त्यसको प्रमाणित भएमा, त्यसगरी सम्झौता भनौँ न छनौट भइसक्यो तर सम्झौता गर्न नआएमा, त्यसै गरी खरिद सम्झौता कार्यान्वयन गर्दा सारभूत रूपमा त्रुटि गरेको वा सम्झौता अनुरूप दायित्व सारभूत रूपमा पालन नगरेको वा खरिद सम्झौता बमोजिम कार्य र सो सम्झौता बमोजिमको गुणस्तर नभएको कुरा प्रमाणित भएमा पनि कालो सूचीमा राख्न सकिन्छ। खरिद सम्झौतामा भाग लिन अयोग्य ठहरिने गरी कुनै फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा पनि कालो सूची राख्न सकिन्छ। योग्यता ढाँटेमा, जस्तो तपाईँले यति योग्य कन्ट्र्याक्टर बन्नुहुन्छ कि मेरो यो काम गर्नलाई होइन, प्रि क्वालिफिकेसन डकुमेन्ट राख्नुहुन्छ, तपाईँले प्राविधिक प्रस्तावना माग्नुहुन्छ कि यति अनुभव हुनु पर्यो, तर त्यो ढाँटेर दियो भने त्यसलाई पनि कालो सूचीमा राख्न सकिन्छ। अर्को तोकिए बमोजिमको अन्य कुनै अवस्थामा, अब यो कुरा कहाँ तोकिएछ भने विनियमावलीमा तोकिएछ। यति कुरामा के गर्न सक्नुहुन्छ भने कालो सूचीमा राख्नको लागि सिफारिस गर्न सक्नुहुन्छ। अब कालो सूचीमा राखिएको निर्माण कम्पनी, फर्म, संस्थाले केही सोही अवधिसम्म सार्वजनिक निकायको खरिद कारबाहीमा भाग लिने छैन है। अब त्यसपछि यस अन्यथा जुनसुकै कुरा लेखिए तापनि बैंक वा वित्तीय संस्थाको ऋण नतिरी प्रचलित कानुन बमोजिम अधिकार प्राप्त निकायले कालो सूचीमा राख्ने अवधिभर सार्वजनिक खरिदमा भाग लिन सक्ने छैन। कालो सूची कायम रहने अवधिभर है। अब कालो सूचीको पनि कुरा भयो र भनौँ न अरू यो कालो सूची सम्बन्धित कुरा भयो र भनौँ न कि बैंक या वित्तीय संस्थाको ऋण सिन लिएको छ, त्यो ऋण चुक्ता नगरिकन अधिकार प्राप्त निकायले कालो सूचीमा राखेको व्यक्ति वा फर्म, संस्था वा कम्पनीले त्यस्तो कालो सूची कायम रहेको अवधिभर खरिद कारबाहीमा भाग लिन सक्ने छैन। त्यसै गरी यसको बोलपत्र अब भाग लिने नसक्ने कम्पनीले सार्वजनिक निकायले गर्ने खरिदमा भाग लिएको पाइएमा, अब ल त्यसले तोकिदिएको छ कि यो भाग लिन नपाइने कालो सूचीमा छ भने तैपनि त्यो बोलपत्र आह्वानमा भनौँ बोलपत्र प्रस्ताव पेश गर्यो बोल भने त्यसको उप कारवाही नहुने बोलपत्र उप। अनि कालो सूचीमा राख्ने सम्बन्धी अन्य कार्यविधि तोकिए बमोजिमको हुनेछ। त्यो कहाँ तोकिएको छ? त्यो उता विनियमावलीमा तोकिएको छ। अर्को कुरा छ कि त्यस्तो कम्पनी वा कालो सूची फुकुवा गर्न सम्बन्धी सार्वजनिक खरिद अनुगमन कार्यालयले मापदण्ड अनुसार कालो सूचीबाट फुकुवा गरिनेछ। अब त्यो मापदण्ड कता तोकिएछ भने त्यो पनि नियमावलीमा तोकिएछ कि कुन कुन अवस्थामा फुकुवा गर्न सक्छ। अर्को छ सार्वजनिक अनुगमन खरिद कार्यालयको काम कर्तव्य र अधिकार, जुन पिपिएमओ छ नि, पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस भनेर, त्यसको अनुगमन कार्यालयको काम कर्तव्य र अधिकार के के हुन्छ भन्ने कुरा। अब सबभन्दा पहिला यो ऐन भनेको कसलाई डिभोटेड छ भने कसको लागि हो भने पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिसको लागि। अब यो ऐनमा केही सुधार गर्नुपर्ने भए नेपाल सरकारले सिफारिस गर्ने। अर्को टर्नकी इपिसी संरचनात्मक वा इकाइ दर सम्झौता व्यवस्थापन सम्झौता जस्ता खरिदका विधिहरू आवश्यक पर्ने निर्देशिका कार्यविधि र प्राविधिक मार्गदर्शन जारी गर्ने। अब टर्नकी भने कस्तो हो भने एउटा पुरै घर भनौँ न, ल अब घरको टेन्डर तपाईँ गर्नुहुन्छ, त्यसमा चाहिँ एउटा पुरै जे जति कम्प्लिट गरेर तपाईँले चाबी दियो, ल यो सबै गरेर त्यसको चाबी मात्रै तपाईँले ह्यान्डओभर गर्यो, त्यस्तो भन्नु टर्नकी। अर्को त्यस्तो त्यस्तो अब कन्ट्र्याक्टको टाइपहरू छ, इपिसी संरचनात्मक वा इकाइ दर सम्झौता व्यवस्थापन सम्झौता जस्तो खरिदको विधिहरू जुन छ नि त्यसको निर्देशिका कार्यविधिहरू जारी गर्ने। अब अर्को कुरा जुन बिडिङ डकुमेन्ट छ, पूर्व योग्यता सम्बन्धी डकुमेन्ट छ, खरिद सम्झौताको कागजात, प्रस्ताव माग गर्ने कागजात, अब त्यसको नमुना तयार गर्ने। अब कुनै पनि नियमको अनुसूची हुन्छ, जस्तो चोरी विनियम नियमावली ऐन पढ्नुभयो त्यसको पनि अनुसूची थियो कि यो अनुसार रिपोर्ट गर्ने, यो अनुसार कारवाही गर्ने, यो अनुसार जरिवाना आदेश दिने भने यसले पनि त्यो अनुसूची अनुसारको कागजातहरू, हुन त ठ्याक्कै अनुसूचीमा पनि भेट्नुहुन्छ, तैपनि यो अनुसारको कागजातहरू कुन मोडल नमुना कसले तयार पार्ने भने पब्लिक पिपिएमओले तयार पार्ने। अरू त्यसपछि सार्वजनिक निकायबाट हुने खरिद कारवाहीको तथ्याङ्क सङ्कलन गर्ने डाटाहरू, त्यसपछि खरिदको पश्चाताप पुनरावलोकन गर्ने गराउने, निर्माण व्यवसायी अनि सेवा प्रदायकको अनुभव के कस्तो छ त्यसको अभिलेख राख्ने, तिनीहरूलाई माग्नुभन्दा पहिला यिनले आफै पनि राख्ने। अरू विद्युतीय खरिद निर्देशिकाहरू, नियमका निर्देशिकाहरू जारी गर्ने, त्यसपछि खरिद सम्बन्धी वेबसाइट स्थापना गरी त्यसको सञ्चालन गर्ने, अहिले त भइसकेको छ पिपिएमओ है। त्यसपछि खरिद सार्वजनिक खरिद सम्बन्धी लेख रचना सामग्री अन्य कुराहरू सार्वजनिक गराउने, बुलेटिन प्रकाशन गर्ने र खरिद समन्वय गर्नका लागि आवश्यक पर्ने कार्यविधि तयार गरी स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्ने। त्यसपछि बोलपत्र वा खरिद कार्यमा संलग्न भएको कर्मचारीको नियमित प्रशिक्षण कार्यक्रम बेला बेलामा तालिम दिने, किनकि यो अलि सेन्सिटिभ कुराहरू हुन्छ, यसमा एपिबी बनाउनेदेखि लिएर बोलपत्र आह्वान गर्नेदेखि लिएर मूल्याङ्कनदेखि लिएर खरिद सम्झौतादेखि लिएर तपाईँको त्यसपछि गुणस्तरको परीक्षणदेखि लिएर भुक्तानीसम्म यो प्रक्रिया च्यालेन्जिङ नै हुन्छ, सेन्सिटिभ नै हुन्छ, त्यो भएर। अनि त्यसपछि कालो सूची फुकुवा गर्ने सम्बन्धी मापदण्ड तयार पार्ने, जुन फुकुवाको कति बेला फुकुवा हुन सक्ने भन्ने पढ्यो त्यसको मापदण्ड तयार गरेर लागू गर्ने। अनि त्यसपछि अरू त्यसमा प्रभावकारी रूपमा बनाउनको लागि आवश्यकता अनुसार अन्तर्राष्ट्रिय सङ्घ संस्था निकायसँग नियमित रूपमा राय सुझाव लिने। त्यसपछि खरिद प्रणाली व्यवस्थित तथा सुधार गर्न स्वदेशी वैदेशिक सहायता योजना तयार गर्ने र त्यस्तो सहायता समन्वय गर्ने केन्द्रीय निकायको रूपमा काम गर्ने, अब विज्ञलाई प्रमाणीकरण गर्ने गराउने, त्यसपछि खरिद कार्यमा वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्ने र अन्य तोकिएको कार्य गर्ने। यो कसको काम हो भने पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिसको काम हो। ल यति नै लगभग लगभग इम्पोर्टेन्ट क्वेसनहरू छ। आजको इम्पोर्टेन्ट क्वेसन के थियो भने सोझै खरिद कुन कुन अवस्थामा गर्न सकिन्छ, सम्झौतामा के के कुराहरू खुलाउनु पर्नेछ, कालो सूची कुन अवस्थामा राख्न सकिनेछ, अर्को तपाईँको उसमा के भन्छ सरको पिपिएमओ पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिसको काम कर्तव्य अधिकार के के हो, काम कर्तव्य के के हो भन्ने कुरा। आज यो चारवटा क्वेसन चाहिँ म ग्रुपमा पनि राखिदिन्छु। अनि आजको लागि यति नै गरौँ। यो अलिकति यो ऐनभन्दा लामो भयो।
सर।
हजुर।
सर, यो सबै हाम्रो नोटमा छ नि, तपाईँले जुन सेयर गर्नुभएको थियो त्यो नोटमा छ नि?
यसमा छ, म अहिले प्रोजेक्ट गर्छु नि।
ए, एकचोटि गर्नु न।
हुन्छ। परामर्श सेवा सम्बन्धी व्यवस्था, खुल्ला आशय माग गरी सुन्नु, यसभन्दा धेरै छ अरू कुरा, खरिद सम्बन्धी अन्य व्यवस्था के छ, त्यसपछि खरिद सम्झौता त्यसको शर्तहरू के के छन् अघि मैले भने तपाईँहरूलाई, अनि झन् अलिकति सर्ट गरेर पनि राखेको छु।
त्यसपछि खरिद सम्झौता शर्तहरू खुला रूपमा माग गरी संक्षिप्त सूची तयार गर्नुपर्ने, प्रस्ताव माग गर्ने। त्यसपछि उसको लास्टको दुईवटा जुन पढ्यो नि त्यो छैन है, त्यो बाहेक अरू कुरा छ। अब बोलपत्र उप कारवाही नहुने, त्यसपछि बोलपत्र मूल्याङ्कन कसरी हुने, त्यसपछि अन्तर्राष्ट्रिय स्तरको बोलपत्र कुन बेला आह्वान गर्ने जुन हामी हिजो पढ्यौँ। त्यसपछि यो के कुराको लागि छ भने बोलपत्र तयार गर्नुपर्ने, त्यसमा के के कुराहरू हुन्छ, त्यसको बोलपत्र सम्बन्धी कागजात तयार गर्नुपर्ने, बोलपत्र सम्बन्धी व्यवस्था, अर्को लगत अनुमान तयार गर्नुपर्ने, माल सामान निर्माण कार्य अन्य खरिद गर्नुपर्दा, अनि त्यसपछि त्यसको टाइप 10वटा टाइप छ, खरिद विधिको खरिद विधि छनौट गर्नुपर्ने त्यसको। अनि त्यसै गरी ल यति नै छ। त्यसमा कुन क्वेसन छैन भने लास्टको दुईवटा हामी पढ्यो नि, सम्झौता, लास्टको तिनवटा सम्झौता, अनि त्यसपछि सम्झौताको शर्तहरू थियो, त्यो कालो सूची कुन बेलामा हुन सक्ने, अनि त्यसपछि एउटा पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको काम कर्तव्य के के छ त्यो छ। ल यो अलिकति हेर्नुहोस्। अनि
सर, यो नोट पठाइसक्नु भएको छ?
नोट मैले ड्राइभ दिएर पठाइसकेको छु, म गुगल ड्राइभमा लिङ्क सेयर गरेको छु त,
ए हस् हस्, ए
त्यसमै सब छ साथी, उसमै टोटल कम्प्लिट कुराहरू छ। अब यसमा के छ ल, म एउटा कुरा प्रश्न भने अलिकति ऐन झ्याउ लाग्ला तपाईँहरूलाई, तर के गर्नुहोस् भने सुरुमा म फेरि पनि भन्छु, सुरुमा एकचोटि रिडिङ तपाईँले गर्नुहोस्, त्यसपछि छर्लङ्ग सबै कुरा हुन्छ, त्यसपछि रोज्नुहोस् कि योबाट 5वटा पढ्नु छ, योबाट 6वटा पढ्नु छ, त्यसरी रोज्नुहोस्।
हस्।
लगभग मैले पढ्दाखेरि एक दिनमा म एउटा ऐन पढेर नोट बनाएको हो, त्यो भएर मलाई 11 एक दिन अब नियमित त रेगुलर त हुँदैन थियो पढाइ, लगभग लगभग एक महिना मलाई यो ऐनकै कुराहरूमा लाग्यो। अब अरू कुरा त्यसमा के हुन्छ भने एकैचोटि बर्डन जस्तो नलिनु, सबै पढ्न जरुरी छैन। पहिलोचोटिमा 4वटा 5वटा क्वेसन राख्नु, त्यसपछि त्यो सब सकाइहाल्नु हो भने दोस्रो चरणमा अझै थप्नु, तेस्रो चरणमा अझै थप्नु। एकैचोटि राख्नुभयो भने त्यो एकैचोटि गाह्रो पर्छ तपाईँहरूलाई पढ्नु। आजको लागि यति नै इन्ड गरौँ। अब भोलिदेखि हाम्रो उसको क्लास कन्टिन्यू हुन्छ, के भन्छ इलेक्ट्रिकलको मैले 12 टपिकको लोड फ्याक्टर डिमान्ड फ्याक्टरहरू पढाउन बाँकी छ। त्यसपछि मैले एउटा टपिक उताबाट स्टार्ट गर्छु, फन्डामेन्टलै म स्टार्ट गर्छु है। फन्डामेन्टलमा तपाईँको उसको स्टार डेल्टा, त्यसपछि ओपिएम्सको कुराहरू छ, त्यसै गरी न्यु थेभिनेन्स ल, नर्टन्स लको कुराहरू छ।
हस् सर।
अनि त्यसपछि उतैबाट न्युमेरिकल पनि आउन सक्ने सम्भावना पनि हुन्छ, न्युमेरिकलको प्र्याक्टिस पनि गराउँछु। त्यसपछि न्युमेरिकलको सेसनमा हाम्रो उसको पनि न्युमेरिकल छुट्याएको छ, मेसिनको पनि, त्यसको पनि म लगभग लगभग एउटा क्लासमा त्यस
मेसिन पढाइसक्नु भएको हो सर?
मेसिन पढाइसकेको छु। मेसिन त हाम्रो धेरै
हामीलाई त छुटिसकेको छ त, फेरि हामी के गर्ने?
केही छैन। यस्तो छ सुन्नुहोस्, कस्तो हुन्छ यहाँ भने भोलि पर्सि तपाईँको फिजिकल क्लास पनि म गराइदिन्छु। मेसिन फेरि म लास्ट टाइम पनि त्यसै गरेको, म पढाएको कुरा दुईचोटि पढाएँ।
फिजिकल त पोसिबलै हुँदैन नि, म चितवनको छु।
सरी, फिजिकल भन्नाले पनि म अनलाइन लाइभ नै क्लास गराउँछु, लाइभ र रेकर्डेड भन्नुपर्ने, मैले फिजिकल भन्ने लाइभ नै क्लास गराउँछु। अब पछि समय हामीसँग कसरी कस्तो बाँकी रह्यो, मजाले समय त बाँकी हुन्छ। बाँकी भएपछि पछिल्लो सेसनमा पनि त्यस्तै गरेको छु। पछि पछि जोइन भएको विद्यार्थीको लागि रिपिट क्लास भएको थियो, त्यो मैले नि गराएको थिएँ है। मैले आफ्नो पोर्सनको लगभग लगभग मैले पढाएको जतिको 1.7 टाइम्स मैले फेरि 70% फेरि पढाएको फेरि रिपिट गरेर पढाएँ। यसमा पनि त्यस्तै हुन्छ। अनि नभए तपाईँको मेसिनको रेकर्डेड भिडियोहरू छ, त्यसको न्युमेरिकलहरू गराउन बाँकी छ है। ल आजको लागि यतिमै इन्ड गरौँ।